चितवनको राप्ती नगरपालिका वडा नम्बर 1 मा देशकै ठूलो मध्येको एक परियोजना अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन परियोजना निर्माण हुँदैछ। यो परियोजना निर्माण सम्पन्न भए पश्चात मोतिहारीदेखि अम्लेखगञ्जसम्म आएको पेट्रोलियम पाइपलाइन लोथरसम्म आउनेछ। तर यो परियोजना निर्माण सुरु नहुँदै विवादै विवादले घेरिएको अवस्था छ। परियोजना निर्माण स्थल लोथर खोलाको किनार हो भने नजिकै बगेको राप्ती खोलाको बाढीले 2027, 50 र 59 सालमा 3 पटकसम्म वितण्डा मचाएको ठाउँ पनि हो। उक्त ठाउँ लोथर खोलाभन्दा 2 मिटर गहिरो छ भने बाढी तथा डुबानमा पर्ने सम्भावना पनि उत्तिकै रहेको स्थानीय बताउँछन्। गहिरो भूगोल भएकैले माछा पालन गरिँदै आएको उक्त ठाउँको 23 बिघा जग्गा आयल निगमले चलन चल्तीको मूल्यभन्दा 2 देखि 3 गुणा महँगोमा खरिद गरेको थियो, जुन जग्गामा अहिले माटोले पुर्ने काम भइरहेको छ। खाल्टो जमिन किनेर जग्गा पुर्ने बहानामा यतिबेला करोडौँ रुपियाँ खर्च गरिँदैछ। 12,000 टिपभन्दा बढी माटो आवश्यक पर्ने उक्त ठाउँमा यतिबेला धमाधम पुर्ने काम भइरहेको छ। खाल्टो जमिन किनेर जग्गा पुर्ने बहानामा यतिबेला करोडौँ रुपियाँ खर्च गरिँदैछ। 12,000 टिपभन्दा बढी माटो आवश्यक पर्ने उक्त ठाउँमा यतिबेला धमाधम पुर्ने काम भइरहेको छ। 160 वर्गमिटरको क्षेत्रफलमा निर्माण हुने पाइपलाइन स्टेसनको लागि माटो फिलिङको ठेक्का पाएको स्थानीय नाम चलेका निर्माण व्यवसायीले मनहरी गाउँपालिकाको ज्यामिरेबाट माटो बोकिरहेका छन्।